कोसिस गर्नेहरूको कहिले हार हुँदैनन्, या त उनीहरूले जित्छन् या त सिक्छन्। नमस्कार उपस्थित सम्पूर्ण मिस म्याडमहरूलाई। म साधना भण्डारी, प्रबन्ध निर्देशक, न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरबाट। आजको यस सेसनमा म हजुरहरू सम्पूर्णलाई न्यानो अभिवादन टक्र्याउँदै म स्वागत गर्दछु। सेसन सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई थाहा नै छ हाम्रो यो सेसनको, हाम्रो क्लासको रुल्स एन्ड रेगुलेसनहरू है। त्यस कारणले गर्दा हजुरहरू सम्पूर्णलाई म एसएमएस पोजिसनमा बस्नको लागि म अनुरोध गर्दछु। एसएमएस पोजिसन हजुरहरूलाई थाहा छ, ब्याक स्ट्रेट, आफ्नो ब्याकलाई, आफ्नो जुन हजुरको पोस्चर छ नि, यसलाई स्ट्रेट भएर बस्नुहोस्। उफ्री परेर बस्यो अथवा आलेस लाएर बस्यो अथवा सुत्यो भने चाहिँ के हुन्छ, निन्द्रा लाग्छ, अल्छी लाग्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले चाहिँ आफ्नो क्यामेरालाई सर अन गरेर अनि स्ट्रेट पोस्चरमा चाहिँ हजुरहरू बस्नुपर्ने हुन्छ। र अर्को एम छ, माइन्डलाई अलर्ट गराउनुहोस्, किनकि यो सेसनमा विभिन्न खालका कुराहरू हामीले सेयर गर्दै राख्दाखेरि हजुरहरूलाई आफ्ना केही जिज्ञासाहरू पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा त्यो जिज्ञासाहरूलाई हजुरहरूले कपीमा नोट गरेर बस्नुहोस्। बिचमा क्लासको बिचमा हजुरहरूले क्वेसन गर्दा अलिकति क्लास डिस्टर्ब हुन्छ, पछि म हजुरहरूलाई प्रश्न उत्तर राउन्ड भनेर म फ्लोर ओपन गरिदिनेछु। हजुरहरूलाई लागेका जिज्ञासाहरू हजुरले त्यहाँ आफ्नो जिज्ञासा राखेर हामीले चाहिँ त्यसलाई क्लियर गर्ने कोसिस गर्नेछौँ। र अर्को एस छ, स्माइलिङ फेस होइन। क्लासमा हजुरहरू पनि क्लासमा प्रवेश गर्दाखेरि आफ्ना नानी बाबुहरू, विद्यार्थीहरू प्रसन्न मुद्रामा एकदम एक्साइटेड भएको हजुरहरूले देख्नुभयो भने हजुरलाई पनि भित्रैबाट एकदम मन प्रसन्न भएर आउँछ। अनि क्लासमा चाहिँ हजुरलाई एकदम आफ्नो क्लास कसरी गराउने, कसरी पढाउने, नयाँ कुरा के दिउँ, एकदम इनर्जी आउँछ नि त भित्रैबाट। त्यस्तै हजुरहरू पनि एउटा हजुरहरू आफ्नो यो प्रसन्न मुद्रामा क्यामेरा अगाडि मैले देख्दाखेरि मलाई पनि त्यस्तै अनुभूति हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई म एसएमएस पोजिसनमा बस्नमा हार्दिक अनुरोध गर्दछु। र अब हामी कति पनि ढिलो नगरिकन सेसनलाई अगाडि बढाउँ। सेसनलाई अगाडि बढाउन भन्दा अगाडि हामीले वार्मअप गर्नेछौँ है त। Are you ready?
Oh, yes.
Yes. Are you ready? Oh, yes, we are ready. ल, मैले हजुरहरूलाई सिकाएको छु एक्सर्साइजहरू, मैले यहाँबाट भन्छु, हजुरहरूले गरेर देखाउनुहोस् है त। ओके, ल हजुरहरू सबैजना उठ्नुहोस् त, उठेर अलिकति क्यामेरा भन्दा अलिक पछाडि जानुहोस् त, ब्याक जानुहोस् त हजुरहरू। ल, हजुरको यो मोबाइललाई केहीमा अडाएर आज उठेर उठेर वार्मअप गर्ने। बसेर हामीले धेरै गऱ्यौँ होइन, आज उठेर वार्मअप गर्ने है त। एक्सर्साइज हामीले उठेर गर्ने। ल, भेरी गुड। अलि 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 पछाडि जानुहोस्, अलि ब्याक जानुहोस् त। हजुरको हातहरू यता मुभमेन्ट भएको चाहिँ पुरा देखिन्छ स्क्रिनमा है। ल, कला अधिकारी म्याम, पूजा पाण्डे, अनि यो डिभाइस आएको छ यो, प्लिज हजुरले आफ्नो नेम रिनेम गरिदिनुहोस्, आफ्नो रियल नाम लेखिदिनुहोस्। तुलसा खड्का म्याम, प्लिज हजुरको क्यामेरा अन गरिदिनुहोस् त। आज हामी कति रमाइलो एक्सर्साइज गर्दैछौँ। ल, सृजना भण्डारी म्याम उठ्नुहोस्, आज हामी उठेर वार्मअप क्लास गर्दैछौँ है। ल, उठेर वार्मअप क्लास गर्दैछौँ, त्यो कारणले गर्दा मोबाइललाई अलिकति टाढा राख्नुहोस्, हजुर अलि ब्याक जानुहोस् त। ल ल, मैले भन्छु, हजुरहरूले गरेर देखाउनु पर्ने हुन्छ है त। Class, class.
Yes, teacher.
Class, class.
Yes, teacher.
Are you ready? Oh, yes, we are ready. Are you ready?
Oh, yes.
Yes.
We are ready.
Ready. La. Cover up. Cover up. Cover up कस्तो अरे? Hand straight front. Yes. Head side. Head up. Head side. Hands down. अब म फास्ट फास्ट भन्छु, हजुरले फास्ट फास्ट गर्नुहोस् है त। ल, cover up. Head side. Hands up. ल, clap your hands. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. Fast, fast, fast. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5. 1, 2, 3, 4.
1, 2, 3, 4.
एकदम।
स्ट्रेट, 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 एकदम स्ट्रेट। यो कानबाट सिधै माथि लानुहोस् के। Okay, put down your hands. हात तल झार्नुहोस् फेरि। ल, one second, cover up. Hand side, hands up. अब चाहिँ पम्प गर्ने है। ओके, ल, ओके, 1 2 3 स्टार्ट। ल, क्लोज, ओपन, क्लोज, ओपन। खै सीता भण्डारी म्यामले गर्नुभएको खै? क्लोज, ओपन, माथि लगेर है। Close, open, close, open, close, open, fast. ल, do fast, do fast, do fast. Close, open, close, open, close, open, close. हात सिधा राखेर माथि। ल, fast, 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 do fast, continue, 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 continue. Close, open. ल, पम्प दिनुहोस्। Pump, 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 pump. Okay, ल, okay, put down your hands. Very good, sit down. ल, अब यो ह्यान्ड्सलाई रब गर्नुहोस्, रब गर्नुहोस्। ल, यसरी। ओके, गर्नुभयो। ल, अब फास्ट गर्नुहोस्। यसरी यसरी। अब टच गर्नुहोस्, बडी पार्टहरू सबै टच गर्दै जानुहोस्। अनि close your eyes, close your eyes. अनि मैले के भनेर सिकाएको थिएँ? 3 टाइम्स लङ ब्रिथ। ल, लामो सास फेर्नुहोस्। हजुरको यो नाभिमा लगेर, पेटमा लगेर एकछिन अडाउनुहोस् अनि स्लोली छोड्नुहोस्। ल, यसै गरी 3 टाइम्स चाहिँ हजुरहरूले लामो श्वास प्रश्वास, लङ ब्रिथ लिनुहोस् त। ल, आँखा क्लोज गरेर है। त्यो गऱ्यो भने चाहिँ के हुन्छ? रिलिफ हुन्छ, माइन्ड एकदम रिफ्रेस हुन्छ। ओके, गर्नुभयो? Thank you, thank you very much, well done. ल, लामो दिनपछि फेरि हजुरहरूसँग मेरो भेटघाट भएको छ है। बिचमा स्वास्थ्य अस्वस्थताको कारणले गर्दा अलिकति हराएँ, त्यसको लागि म क्षमा प्रार्थी छु। तर के गर्ने, स्वास्थ्य छ त सबै कुरा छ होइन, त्यो कारणले गर्दा र आज फेरि म हजुरहरूको माझ उपस्थित भएकी छु। ल, आजको हाम्रो टपिक, आज हामी प्र्याक्टिकल पनि छैन है, अनि यो स्लाइडहरू भन्दा आज हामी चाहिँ दोहोरो कन्भर्सेसन गरौँ न होइन। किन भन्दा अब हामी लगभग लगभग विद्यालयहरूमा इक्जाम सकिसकेको छ, रिजल्टको तयारी छ, कतिपय विद्यालयहरूमा रिजल्ट पनि भइसकेको छ होइन। अनि अब गार्जेन्स मिटिङ हुन्छ, गार्जेनलाई बोलाइन्छ, अनि अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अलिकति नयाँ शैक्षिक सत्रको लागि चाहिँ हामी प्री प्लानहरू बनाउनै पर्ने हुन्छ। पूर्व तयारीहरू, इयरली प्लानहरू, लेसन प्लानहरू हामीले चाहिँ बनाउनु पर्छ। किनकि पूर्व तयारी गरेर मात्रै हामी नयाँ शैक्षिक सत्रलाई अझ नयाँ ढङ्ग, अझ पृथक तरिकाले, अझ प्रभावकारी रूपमा हामीले आफ्नो नयाँ शैक्षिक सत्रलाई कसरी लैजाने होइन, त्यस कारणको लागि त्योभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुराहरू के के छ त होइन, के के कुराहरूमा विशेष हामीले ध्यान दिनुपर्छ विद्यालयमा, त्यो कुरा चाहिँ हामी आज छलफल गर्नेछौँ है। आज स्लाइडहरू एक्सप्लेन भन्दा पनि आज हामी दोहोरो अन्तर्क्रिया, हजुरहरूले अनुभव गरेका, विद्यालयमा अनुभव गरेका समस्याहरू हजुरहरूले सेयर गर्नुहोस् होइन, अनि त्यो समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा फेरि म हजुरहरूमाझ मैले आफ्ना केही भनाइहरू राख्नेछु। हामी आज दोहोरो अन्तर्क्रिया गर्नेछौँ है त एक घन्टाको बसाइमा। ओके, ल विद्यालयमा होइन हाम्रो प्रमुख अङ्गहरू भनेको विद्यालयको के के हुन् त? एउटा सफल विद्यालय बन्नको लागि के कस्ता कुराहरू आवश्यक पर्छ त? एउटा गुणस्तरीय विद्यालय बन्नको लागि हैन के कस्ता कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्छ त? एनिवन मलाई सेयर गरिदिनुहोस् त। जो अलरेडी टिचर हुनुहुन्छ उहाँ हजुरहरूलाई चाहिँ अनुभव छ, लामो वर्षदेखि हजुरहरू अध्ययन अध्यापन गराइराख्नु भएको छ, टिचिङ गराइराख्नु भएको छ, लट्स अफ एक्सपिरियन्स हजुरहरूले गेन गर्नुभएको छ होइन, लट्स अफ कम्प्लेन्सहरूलाई हजुरले फेस गर्नुभएको छ, च्यालेन्जेसहरूलाई हजुरहरूले फेस गर्नुभएको छ।
त्यो कारणले गर्दाखेरि अनि त्यसको ट्याकल पनि पक्कै पनि गर्नुभएको छ आफ्नो आफ्नो क्षमताले भ्याएसम्म। तर पनि कहिलेकाहीँ अझ त्योभन्दा अझै प्रभावकारी तरिकाले अझै हामीले के कस्तो प्रिप्लानहरू गर्ने, हामीले हाम्रो तयारी कस्तो गर्ने भन्ने जिज्ञासा पनि हुन्छ हजुरहरूलाई, होइन? त्यो कारणले गर्दाखेरि ल मलाई भनिदिनुहोस् त, एउटा गुणस्तरीय विद्यालय निर्माण गर्नको लागि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्? हामीले के कस्ता कुराहरूमा ध्यान दिनु अति आवश्यक छ त? ल, मलाई सन्धिखर्क ग्रिनको प्रतिनिधित्व गरेर एकजनाले सेयर गर्नुहोस् अनि मिलनको प्रतिनिधित्व गरेर मलाई एकजनाले सेयर गर्नुहोस् है। र सर्वप्रथम मिलन बोर्डिङबाट, ल मिलन बोर्डिङबाट कसले गर्नुहुन्छ ल? एउटा विद्यालयको गुणस्तर वृद्धि गर्नको लागि हामीले के कस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ? मिलन बोर्डिङ को हुनुहुन्छ मिलन बोर्डिङबाट? खै आज हाम्रो म्याम आउनु भएको छैन। हुनुहुन्न? ल सन्धिखर्क ग्रिनतिरै जाउँ ल। मिलन बोर्डिङबाट तुलसा म्याडम हो? तुलसी, ल हजुरले अनम्युट गर्नुहोस्, ल अनम्युट गर्नुहोस्। ल मलाई भन्नुहोस् त, विद्यालयको गुणस्तर वृद्धि गर्नको लागि के कस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ विशेष?
अब गुणस्तर क्वेसन भन्नु त म्याम फेरि एकचोटि।
विद्यालयको गुणस्तर वृद्धि गर्नको लागि के कस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्छ?
आएन म्याम मलाई त।
आएन?
शिक्षक, विद्यार्थी, अभिभावक बीच एकदम राम्रो सम्बन्ध हुनुपर्छ, यो त्रिकोणीय
Very yes.
म्याम। अनि व्यवस्थापन
भयो।
टर्न बाई टर्न है, टर्न। हजुरहरूले आफ्नो कुरा राख्नुभन्दा अगाडि ह्यान्ड रेज गरिदिनु भयो भने सजिलो हुन्छ, नै भने फेरि यतिकै रेन्डमली हामी बोल्न सुरु गर्यो भने साउन्ड ठोकिन्छ अनि कसले के कुरा राख्न खोज्नु भएको छ त्यो चाहिँ बुझिँदैन है। ल लक्ष्मी म्याम, हजुर बोल्दै हुनुहुन्थ्यो। ल
हजुर, त्यही हो, शिक्षक, विद्यार्थी, अभिभावक बीच एकदम राम्रो अन्तर सम्बन्ध हुनुपर्छ म्याम। अनि व्यवस्थापन समिति व्यवस्थापन पनि राम्रो हुनु पर्यो।
भेरी गुड, भेरी गुड, राम्रो पोइन्ट आयो। अरू अरू केही छ?
अरू अब थप साथीहरूले थप्दै गर्नु।
Okay, thank you, thank you very much. ल हजुरले म्युट गर्नुहोस्। ल अब के अरे सन्धिखर्क ग्रिनबाट कसले बोल्नुहुन्छ? हजुरले म बोल्छु, म सेयर गर्छु भन्नुभयो भने सजिलो हुन्छ। फेरि मैले डाइरेक्ट कसैको नेम इन्डिकेट गरेँ भने फेरि म्याडमले उसलाई मात्रै प्रायोरिटी दिनुभयो भन्ने हुन्छ कि भन्ने हुने क्या मलाई पनि, हैन?
भौतिक वातावरणहरू राम्रो बनाउने।
यस।
अनि त्यस खानेपानी, अब कोठाको विद्यालयमा कोठाहरूको व्यवस्थापन कसरी भइरहेको छ, सेडो मापदण्ड अनुसार भइरहेको छ कि छैन त्यसलाई मध्यनजर गर्ने। अनि विद्यार्थी, अभिभावक, शिक्षकहरू बीच त्रिकोण सम्बन्ध राखेर शिक्षण गराउँदा शिक्षण प्रभावकारी गुणस्तरीय हुन्छ। त्यसपछि विशेष त आफू टिचर अनुशासित भई विद्यार्थीहरूको अनुशासन र अभिभावकलाई पनि आफूले कन्भिन्स गरेर यो राम्रो, यो नराम्रो पक्षसहित अभिभावकलाई चाहिँ स्पष्ट पार्न सकेर पनि गुणस्तर राम्रो बनाउन सकिन्छ विद्यालयको।
एकदम, यस।
अनि वरिपरि स्वच्छ वातावरण, सफा वातावरण, खानेपानीहरूको राम्रो व्यवस्था गरेर पनि गुणस्तरीय बनाउन सकिन्छ।
Yes, very good, very good. ल राम्रो पोइन्टहरू आयो। ल Sharmila ma'am, well done, very good. ल धन्यवाद हजुरलाई। हो है, विद्यालयको गुणस्तर वृद्धि गर्नको लागि हामीले विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है। अझ त्यसमध्येको अब विद्यालय राम्रो हुनको लागि एक त विद्यालयको भौतिक पूर्वाधारहरू कस्तो छ त्यसले एकदम ठुलो म्याटर राख्छ है, हैन? भौतिक पूर्व बिल्डिङ कस्तो छ अनि कक्षा कोठाहरू कस्ता छन् झ्यालडोका छन् कि छैनन्, बिजुली बत्ती छ कि छैन, शैक्षिक सामग्रीहरू पर्याप्त छ कि छैन, हैन? अनि तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ कि हुनुहुन्न, यो चाहिँ भौतिक पूर्वाधारहरू भयो विद्यालयको। भनेपछि अर्को पक्ष के? विद्यार्थी, हैन? एउटा चाहिँ भौतिक पूर्वाधार अनि शिक्षक भयो, हैन? अनि अर्को विद्यार्थी, मेन त विद्यार्थी। विद्यालयपछि विद्यार्थी हुनुभयो भने मात्र त हामी शिक्षकहरूले गएर पठन पाठन हामीले त्यहाँ गराउने होइन। त्यो कारणले गर्दाखेरि विद्यार्थीको अवस्था कस्तो छ त्यो हामीले बुझ्नुपर्छ, बच्चाहरूको चाहिँ मनोभाव बुझ्नुपर्छ, उनीहरूको चाहिँ होलिस्टिक डेभलपमेन्ट कसरी गराउने, हैन? त्यो किसिमको उहाँहरूको लागि त्यो फ्रेन्डली इन्भाइरोमेन्ट छ कि छैन, बालमैत्री वातावरण त्यहाँ छ कि छैन, अनि कक्षा कोठामा उहाँहरूलाई एकदम सहज तरिकाले सहजीकरण गरिएको छ कि छैन, हैन? त्यो खालको बच्चाहरूको अलिकति मनोभाव पनि बुझ्ने र त्यही किसिमले उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने, प्रोत्साहन गर्ने, सिकाइ प्रक्रियाहरूमा चाहिँ संलग्न गराउने गर्नुपर्छ दोस्रो पक्ष। र अर्को पक्ष अभिभावक, डेफिनेटली, हैन? र हामी शिक्षकहरूको अभिभावकहरूको सँगको सम्बन्ध चाहिँ सुमधुर हुनपर्छ है। जबसम्म हामी अभिभावकसँग नजिक हुँदैनौँ नि, तबसम्म हामीले वास्तवमा बच्चालाई हामीले कस्तो बनाउन खोजेका छौँ त्यो चाहिँ हामीले बनाउन खोजेको जस्तो हामीले चाहिँ गर्न सकिँदैन, हैन? किनकि बच्चालाई बनाउने भनेको शिक्षक र अभिभावक दुवैजनाको आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो अभिभावक पनि विद्यालयको एकदम अभिन्न अङ्ग, महत्त्वपूर्ण अङ्ग भएको कारणले गर्दा हामीले जहिले पनि के अरे हाम्रो अभिभावकहरूलाई, हाम्रो गार्जेनहरूसँग हाम्रो सम्बन्ध चाहिँ राम्रो सुमधुर बनाउने हामीले प्रयत्न गर्नुपर्छ र बेला बेलामा गार्जेनहरूलाई विद्यालयमा अभिभावक भेलाको लागि बोलाउने, अनि त्यो त्यहाँ बोलाउँदाखेरि रिजल्टको दिन मात्रै होइन अथवा अरू कुनै कार्यक्रममा मात्रै होइन, कहिलेकाहीँ हामीले अन्तर्क्रिया कार्यक्रम पनि राख्नुपर्छ विद्यालयमा। अभिभावक भेला, अभिभावक सम्मेलन, त्यहाँ त्यसमा चाहिँ हामीले विद्यार्थीको व्यक्तित्व विकासदेखि लिएर उसको होइन बौद्धिक विकास, सामाजिक विकास, सृजनात्मक विकास, भाषिक विकासहरू सम्बन्धी के कस्ता अझ बढी हामीले प्रभावकारी विधिहरूलाई अवलम्बन गर्ने भन्ने विषयहरूमा हाम्रो दोहोरो अन्तर्क्रिया हुन चाहिँ अति आवश्यक छ। त्यो कारणले गर्दाखेरि अभिभावकसँगको हाम्रो सम्बन्ध चाहिँ एकदम सुमधुर राम्रो हुनुपर्छ। र अर्को छ विद्यालयको व्यवस्थापन समिति, होइन? व्यवस्थापन समितिको पनि आफ्नो एकदम सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि व्यवस्थापन समितिले विद्यालयको व्यवस्थापन गरिदिने हो, होइन? भौतिक संरचनादेखि लिएर त्यहाँका शिक्षक के अरे हामीले सिलेक्ट गर्दादेखि लिएर, होइन? अनि त्यसपछि शैक्षिक सामग्रीहरू धेरैभन्दा धेरै शैक्षिक सामग्रीहरू उपलब्ध गराएर, अनि त्यो कारणले गर्दाखेरि विद्यालयमा शिक्षकहरूलाई धेरैभन्दा धेरै तालिमहरू प्रदान गरेर, अतिरिक्त क्रियाकलापका लागि विभिन्न खालको वार्षिक योजनाहरू गराएर, गराउन लगाएर अनि त्यसलाई अवलम्बन गराउने र एउटा अभिभावकको भूमिका चाहिँ व्यवस्थापन समितिले विद्यालयमा बेला बेलामा निरीक्षण गर्ने, पठन पाठन प्रक्रियाहरू कस्तो भइरहेको छ, के अभाव छ, त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ, नयाँ परियोजनाहरू के ल्याउन सकिन्छ, होइन? ती सबै कुराहरूको भूमिका मिलाउने एउटा महत्त्वपूर्ण रोल हुन्छ सञ्चालक समितिको। यसरी सबै क्षेत्रबाट विद्यालय प्रशासन, शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समिति यो सबै पक्षबाट हातेमालो गरेर, हैन, हामी अगाडि बढ्यो भने पक्कै पनि विद्यालयमा गुणस्तर विकास गर्न सकिन्छ, हैन। अब यसै सिलसिलामा रहेर आज हामी चाहिँ विशेष, हैन, अब प्यारेन्ट्ससँगको सुमधुर सम्बन्ध कसरी गराउने, हैन, अभिभावकसँग एउटा कम्प्लेन विद्यालयमा अब हामी अनुभव छ, विद्यालयमा पढाउँदै गर्दाखेरि असन्तुष्टिहरू धेरै आउँछन्।
अभिभावकहरूबाट हैन कम्प्लेनहरू धेरै आउँछन्, त्यसले गर्दाखेरि आफूलाई एकदम च्यालेन्ज भइरहेको हुन्छ हैन। अनि त्यो च्यालेन्जेसहरूलाई हामीले चाहिँ कसरी ट्याकल गर्ने? कसैको त धेरै नै कम्प्लेन गर्ने बानी हुन्छ, असन्तुष्टि धेरै हुन्छ। कस्तो हुन्छ भने अलिकति प्राइभेट स्कुलमा पढाइसकेपछि स्कुलले तोकेको फी हामीले पे गरिसकेपछि सम्पूर्ण जिम्मेवारी विद्यालयको, शिक्षकको हो। उहाँहरूले नै हेरिदिनुपर्छ, उहाँहरूले नै बनाइदिनुपर्छ हरेक कुरा, खानेदेखि लिएर हैन लाउने, लेख्ने, पढ्ने, खेल्ने सबै कुरामा टिचरले नै सिकाइदिनु पर्छ भन्ने चाहिँ अलिकति मानसिकता अभिभावकहरूमा पनि हुन्छ। र अर्को फेरि के छ भन्दा हाम्रो नानी बाबुहरू पनि अलिकति त्यस्तै खालको नै हुनुहुन्छ। हाम्रो नानी बाबुहरूले के गर्नुहुन्छ भन्दा हाम्रो शिक्षकले भनेको सबै कुरा राइट हो, शिक्षकले सिकाएका हरेक कुराहरू सही हुन् हैन। त्यो कारणले गर्दाखेरि विद्यार्थीले पनि सबैभन्दा आफ्नो अभिभावकलाई भन्दा पनि धेरै आफ्नो शिक्षकलाई बढी विश्वास, ट्रस्ट गर्ने हुनाले शिक्षकले जे भन्यो त्यही मानिदिनुहुन्छ हैन। तर त्यही ठाउँमा फेरि आफ्नो प्यारेन्ट्सले, आफ्नो अभिभावकले त्यही कुराहरू सम्झाउन खोज्दा चाहिँ उहाँले चाहिँ इग्नोर गरिदिनुहुन्छ, होइन कि अलिकति ट्रस्ट गरिदिनुहुन्न कि हैन। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ गार्जेनहरू चाहिँ पूर्ण रूपमा शिक्षकमा अलिकति निर्भर हुने कारण पनि त्यो हो है, अलिकति प्रेसर दिने कारण पनि त्यो हो। त्यो कारणले गर्दाखेरि अब त्यो विद्यालयमा आउने के अरे कम्प्लेन हैन, त्यसबाट आफूले फेस गर्नु परेका समस्या, च्यालेन्जेसहरू के हुन्छ र त्यसलाई हामीले कसरी ट्याकल गर्ने, त्यो विषयमा हामी आज छलफल गर्नेछौँ है। साथीहरू बोर भएको हो? क्यामेरा अफ भयो त सबै? Sita Bhandari ma'am, Sharmila Bhusal ma'am, Puja Pandey madam, Kala Adhikari madam, अनि यो एउटा डिभाइस चाहिँ के हो यो प्लिज रिनेम गरेर आफ्नो फेस देखाइदिए म आभारी हुने थिएँ हैन। आज हाम्रो क्लासमा नयाँ मान्छे पो कोही आउनु भएको छ कि? यो नाम खुलाउनु भएन भने मैले फेरि रिमुभ गर्छु है। नाम खुलाउनुहोस्, फेस देखाउनुहोस्। अब फेसै देखाउन नमिल्ने कोही हुनुहुन्छ भने त फेरि म रिमुभ गर्छु है, हजुरलाई नै घाटा हो। यदि हाम्रो यो फ्यामिलीभित्रको मान्छे यसै त्यसरी आउनु भएको छ र यसरी मैले रिमुभ गर्नु पर्यो भने घाटा हजुरलाई नै हुन्छ। त्यो कारणले गर्दाखेरि कमसेकम प्लिज रिनेम गरिदिनुहोस् होला। हजुरलाई घरमा खाना खाने टाइम होला अथवा भिडियो अन गर्न नमिल्ने अवस्था होला, तर हजुरहरूले यो 1 घन्टा चाहिँ प्लिज, यो मेरो लागि होइन कि यो कक्षा 1 घन्टा कक्षा हजुरहरूको आफ्नो लागि पनि हो, हजुरको आफ्नै लागि हो। त्यो कारणले गर्दाखेरि एकदम मैले सुरुमै भने एसएमएस पोजिसनमा हजुरहरू चाहिँ बसिदिनुहोस् है। ल ल ओके। यो Xiaomi M2101K भन्ने यो डिभाइस के रहेछ, को हुनुहुन्छ प्लिज? ल अब म हजुरहरूलाई पहिला सर र एकचोटि आफ्नो डायरीमा, आफ्नो कपीमा हजुरहरूले हैन यो एक वर्षभरिमा हजुरहरूले गार्जेनबाट पाउनुभएका कम्प्लेनहरू के के ल एकचोटि सर र लेख्नुहोस् त ल। विद्यालयमा हजुरहरूले पढाइराख्दाखेरि हैन गार्जेनहरूबाट आउने म्याक्सिमम आउने कम्प्लेनहरू, गार्जेनका गुनासाहरू ल आज कापीमा फुकाउनुहोस् त ल ती गुनासाहरूलाई, के कस्ता कम्प्लेनहरू आउँदो रहेछ ल सुनौ। त्यसपछि चाहिँ अब त्यसलाई कसरी ट्याकल गर्ने भनेर हामी चाहिँ अगाडि बढ्ने। ल लेख्नुहोस् त के कस्ता कम्प्लेनहरू आउँछ। यो भएन त्यो भएन, मेरो बच्चा यस्तो उस्तो, यो गरेन त्यो गरेन, विद्यालय यस्तो, यो टिचर यस्तो आउँछ नि नाना थरी हैन। ल आज त्यो सबै कापीमा लेख्नुहोस् त कस्ता खालको समस्याहरू कम्प्लेनहरू आउँदो रहेछ। कि कम्प्लेन फेस गर्नै पर्यो हैन? गार्जेनहरू एकदम सेटिस्फाइड हुनुहुन्छ हजुरहरूसँग? अब गार्जेनहरू एकदम सेटिस्फाइड हुनुहुन्छ भने त कङ्ग्रेचुलेसन है, हजुरहरू महान हो।
कोही न कोही त कमजोरी भइहाल्छ म्याम, त्यो जति कम्प्लिट पार्छ भने नि हुन्न।
हुँदैन हो नि त। हामी किनकि हामीले प्रयास गरिरहेका छौँ हैन, अनि जसले प्रयास गर्छ गल्ती पनि उसैले गर्छ कि प्रयास नगर्नेले त उसलाई थाहा नै हुँदैन कसरी गर्ने, कुन प्रक्रियाबाट गर्ने, के नयाँ विधि अपनाउने, उसले अपनाएकै हुँदैन। तर जसले एउटा प्रयास गर्छ, नयाँपन ल्याउन खोज्छ, नयाँ तरिका उसले स्टडी गरेको हुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्न खोजेको हुन्छ, कहीँ न कतैबाट छुटपुट त भइहाल्छ, मबाट पनि हुन्छ। तर तिनै अनुभवहरूले चाहिँ हामीलाई के गर्छ, शिक्षा दिन्छ र हामी चाहिँ त्यसबाट अझै सिक्दै जान्छौँ, आफूलाई निखार्दै जान्छौँ। त्यो च्यालेन्जेसहरूलाई हामीले गार्जेनहरूले कम्प्लेन गर्नुभयो भनेर हामी चाहिँ रिसाउनु चाहिँ भएन। त्यो हाम्रो लागि एउटा आफू सुध्रने मार्गदर्शन पनि हो है। ल यसो सर लेख्नुहोस्, जसले लेखिसक्नुहुन्छ ह्यान्ड रेज गर्नुहोस्, म हजुरलाई फ्लोर दिन्छु बोल्नको लागि, आफ्नो कुराहरू सेयर गर्नको लागि। Puja madam you also write, Anju madam you also write, Anita Sinjali ma'am you also write, write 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 down. हजुर सर लेख्नुहोस् अनि हामी एउटा ऱ्याम्स गर्छौँ, रमाइलो गर्छौँ, अनि त्यसपछि बल्ल फेरि हामी सेसनलाई अगाडि बढाउँछौँ। सक्नुभयो? धेरै टाइम पनि नलिक्यौँ है, किनकि हामी फेरि धेरै यसमा हामी चाहिँ डिस्कस गर्नुपर्नेछ, सेयरिङ गर्नुपर्नेछ होइन, त्यो कारणले गर्दा धेरै टाइम चाहिँ नलिकौँ। ल कसको सकिएको छ ल भन्नुहोस् त। ल सृजना म्याम के के लेख्नुभयो? ल ल मलाई सुनाउनुहोस्। गार्जेनबाट के कस्ता कम्प्लेनहरू आउँछ ल सुनाउनुहोस् त मलाई। सृजना भण्डारी म्याम ल अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्। ल ल अब ल बोल्नुहोस्।
खासै त्यही हो, स्कुलमा घरमा गएर भन्नु भएन, अनि फेरि घरमा भनेको मान्नु भएन, पढ्नु भएन, त्यस्तै त्यस्तै आउँछ।
त्यति मात्रै आउँछ तपाईँलाई?
अनि पेन्सिल अरू पनि आउँछ, धेरै कुरा बाँकी नै छ।
हो त्यो धेरै कुरा के के हुन् त्यसलाई लेख्नु न, धेरै कुरा आउँछ भन्नु तर आएको कुरालाई हजुरले यहाँ व्यक्त गर्न लाज मान्ने नै होइन कि, त्यो त हामी सबैले एक्सपिरियन्स गरेका अनुभवहरू हुन् होइन। पेन्सिल हराएर जान्छ, टिफिन खाँदैन, लेख्न मान्दैन, ह्यान्डराइटिङ राम्रो छैन, घरमा भनेकै मान्दैन, मोबाइल हेर्छ होइन, भात खान मान्दैन,
पढ्न सबै कुरा।
राम्रोसँग पढ्दैन, यिनी होइन र?
हजुर।
ओके ल अब अर्को
नगर न।
अर्को कसले भन्नुहुन्छ ल? एक माया म्याडम ल हजुरको सुनाउँ त ल, अनम्युट गर्नुहोस्। ल हजुरहरूले के कस्ता कम्प्लेनहरू हजुरहरूले?
कम्प्लेन त मैले यताबाट गर्ने हो म्याम।
हजुरले उल्टै गार्जेनलाई कम्प्लेन गर्नुहुन्छ?
नाइ, म त्यो शिक्षक अझै बनेको छैन।
ए ओके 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 ल हजुरले के कम्प्लेन गर्नुहुन्छ टिचरहरूलाई? आज अभिभावकको कम्प्लेन पनि सुनौ है त ल।
ल शिक्षकहरूले सुन्नु फेरि।
ल
अब म त अब नानीले होमवर्क राम्रोसँग गरिदिनिन् भन्छु, अनि फेरि धेरै मोबाइल हेर्छिन् भन्छु। त्यसपछि फेरि हाम्रो शिक्षक र शिक्षिकाहरू त्यही हुनुहुन्छ है ग्रिन बोर्डिङका।
ल अरू अरू के के कम्प्लेन गर्नुहुन्छ ल?
अनि अब नानीले राम्रोसँग पढिनिन्, ह्यान्डराइटिङ राम्रो भएन, कसरी हुन्छ सुधारिदिनु म्याम भन्छु। अनि नानी हजुरको नाम लिन बित्तिकै नानी डराउँछिन् भन्छु, नानी त्यही अनुसार पनि डराउँछु, त्यस्तै त्यस्तै कम्प्लेन गर्छु। त्यही हो म्याम।
अनि ल, हजुरले कम्प्लेन गर्नुभएछ, हजुरले गरेको कम्प्लेनमा मैले हजुरलाई एउटा अभिभावकलाई होइन, मैले हजुरको बारे हजुरले जुन कम्प्लेन गर्नुभएको छ होइन टिचरलाई, त्यसमा कति जायज छ अथवा कति नाजायज छ म भनौँ?
हस्।
म हजुरलाई सोध्न चाहन्छु, जस्तो होमवर्क गर्न मान्दैन भन्नुहुन्छ, हजुरको नानीको होइन क्लास वर्क कम्प्लिट भएर आएको हुन्छ स्कुलबाट? स्कुलमा टिचरहरूले गराउनु भएको क्लास वर्क कम्प्लिट हुन्छ?
हुन्छ।
हो, भनेपछि स्कुलमा क्लास वर्क कम्प्लिट हुँदो रहेछ भने त त्यहाँनिर त शिक्षकको कमजोरी त देखिएन। होमवर्क त घरको लागि पठाउने हो होइन? अनि घरमा हजुरको नानीलाई होमवर्क गराउने जिम्मेवारी त हजुरको हो कि होइन? हो भनेपछि घरमा हजुरले होमवर्क गराउँदाखेरि नानीलाई कसरी गराउनुहुन्छ, नानीलाई कसरी गराउनुहुन्छ, यो हजुरको मात्रै होइन, धेरै गार्जेनहरूको समस्या होइन। बच्चाले होमवर्क गर्न मान्दैन, तर गएर फेरि कम्प्लेन गर्नुहुन्छ टिचरलाई, मेरो बच्चाले होमवर्क गर्नै मान्दैन, भन्दिन पर्यो भन्नुहुन्छ। किनकि क्लास वर्क राम्रो छ बच्चाको, कक्षा कोठामा उसको पर्फर्मेन्स राम्रो छ, उसले कक्षा कोठामा गर्ने क्लास वर्कहरू उसले कम्प्लिट गर्छ भने त शिक्षकले आफ्नो भूमिका त्यहाँ राम्रोसँग निर्वाह गर्नुभएको छ। बाँकी होमवर्क गराउने, घरमा पठाएको गृह कार्य गराउने जिम्मेवारी त अभिभावकको हो। त हो, त्यो गृह कार्य गराउँदाखेरि, होमवर्क गराउँदाखेरि हजुरसँगै बस्नुहुन्छ नानीसँग?
हजुर हजुर।
हजुरसँगै बसेर टाइम दिएर हजुरले गराउनुहुन्छ?
टाइम दिएर गराउँछु। त्यति नानीको कमजोरी त केही पनि छैन, भए पनि अब हामीले भन्दाखेरि यस्तो यस्तो भनिन्छ भन्न मात्रै खोजेको। नानी मैले मेरो नानीको अहिलेसम्म मेमहरूसँग मैले कम्प्लेनै गरेको छैन, एकदम ज्ञानी छिन्, होमवर्क यताउति त्यो मैले भन्नै पर्दैन।
भर्खरै फेरि मैले धेरै कम्प्लेन गर्छु भन्नुभएको थियो त, त्यही भएर मैले चाहिँ भने है। अनि अर्को कुरा, मोबाइल धेरै हेर्छिन् भन्नुभयो, म यसमा पनि मेरो आपत्ति छ। किन छ म्याडम थाहा छ?
हजुर।
विद्यालयबाट, स्कुलबाट घर आउँदा त टिचरहरूले आफ्नो मोबाइल दिएर त पठाउनुहुन्न तपाईँको नानीलाई।
है, टिचरको नाम लिन बित्तिकै फेरि बच्चाहरूले त्यो टेर्छन् कि हामीलाई।
अनि मोबाइल धेरै हेर्नुहुन्छ, अनि त्यो मोबाइल कसको भन्नु न, नानी बाबुले हेर्ने मोबाइल कसको?
कमजोरी त हाम्रै हो, भए पनि फेरि
अनि घरमा मोबाइल किनेर अनि आफ्नो बच्चा बच्चालाई दिने तपाईँहरूले, टाइम म्यानेज नगरिदिने तपाईँहरूले होइन? अनि टिचरले स्कुल छुट्टी भएर अनि ब्यागमा आफ्नो मोबाइल राखिदिएर अनि घर गएर मोबाइल हेर है नानी भनेर पठाए जस्तो टिचरलाई कम्प्लेन गर्न त त्यो विषयमा शिक्षकलाई टिचरलाई कम्प्लेन गर्न त पाएन, त्यो त गार्जेनको आफ्नै समस्या हो है। त्यो भनेपछि मोबाइल कति समयको लागि दिने, के को लागि दिने, कार्टुन हेर्नको लागि मात्र दिने कि अब त्यसबाट अरू शैक्षिक क्रियाकलापहरू सिकाउनको लागि दिने, त्यो घरमा आफूले पनि एउटा टाइम टेबल बनाएर अनि त्यही अनुसार हामीले चाहिँ दिनुपर्छ। अनि बल्ल अनि त्यो बानी चाहिँ हट्दै जान्छ।
कम्प्लेन गरेको थिएँ म्याम, मोबाइल एउटा त्यो मोबाइलको कमजोरी थियो हाम्रो नानीको। म्यामलाई एक दिन भन्न बित्तिकै त्यहाँबाट के त्यो मोबाइल बन्द भएको कुनै कुरा
त्यही त हाम्रो यहीँनिर त छ समस्या। अब हाम्रा छोराछोरीलाई हामीले आफैले कन्ट्रोल गर्न सक्दैनौँ, त्यसको लागि पनि हामीले हार गुहार टिचरसँगै गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी अभिभावक भइराख्दाखेरि पनि हामीले चाहिँ अलिकति नानी बाबुहरूलाई समय दिने, नानी बाबुहरूलाई विद्यालयबाट आइसकेपछि उनीहरूको लागि खाजा तयार गर्ने, अनि के कस्तो खाजा हजुरले खुवाउनु भयो त्यसपछि उसलाई रिफ्रेस हुनको लागि एकछिन समय निर्धारण गरेर दिने, मोबाइल हेर्न दिने, टिभी हेर्न दिने, आधा घन्टाको लागि मात्रै दिनुहोस्। त्यसपछि फेरि नानी बाबुहरूको होमवर्क आएको हुन्छ विद्यालयबाट, अनि सँगै बसेर उसलाई टाइम दिएर आफूसँगै छेउमा बसेर होइन उसलाई चाहिँ सिकाउने, उसको एक्टिभिटिजहरूमा आफू पनि इन्भल्भ हुने, गाइड गर्ने गर्नुपर्छ है। नै पनि शिक्षकको भरमा मात्रै अनि शिक्षकले भनिदिए हुँदो त्यो गर्दा के हुन्छ भने आफ्नो अनि कन्भर्सेसन धेरै गर्ने कि कम्युनिकेसन स्किल त डेभलप हुन्छ। हजुरले जति धेरै समय आफ्नो नानीहरूसँग बाबुहरूसँग बिताउनुहुन्छ, टाइम स्पेन्ड गर्नुहुन्छ, जति धेरै कम्युनिकेसन हुन्छ, त्यहाँ वार्तालापहरू हुन्छ होइन, अनि हजुरको अभिभावकको र बच्चाको पनि त्यहाँ रिलेसन स्ट्रङ हुन्छ। त्यो कारणले गर्दाखेरि बच्चालाई आफू एउटा भुलाउनको लागि एकछिन मोबाइल दिएर अनि आफ्नो काममा हामी व्यस्त हुन्छौँ सजिलोको लागि, तर आफ्नो बच्चाको लागि टाइम दिन पनि सक्नुपर्छ है, त्यो म्यानेज चाहिँ गर्नुपर्छ। ओके, ल यिनै हुन् अब हाम्रो के अरे अभिभावकहरूले गर्ने समस्या, के अरे कम्प्लेन भनेको, हामीले फेस गर्ने कम्प्लेन भनेको के अरे खाना मान्नुहुन्न, खाना दिन पनि के अरे खाना खुवाउनुको लागि पनि टिचरको नाम लिएर डराई डराई खुवाउनु पर्छ, मोबाइल धेरै हेर्ने बानी छ हैन, राम्रोसँग पढ्नुहुन्न, लेख्नुहुन्न, ह्यान्डराइटिङ राम्रो भएन, पर्सेन्टेज राम्रो आएन, एक्स्ट्रा एक्टिभिटिजमा केही पार्टिसिपेन्ट लिनै खोज्दैन हैन, यिनै यिनै त आउँछ नि हामीलाई कम्प्लेन, हो कि होइन? भनेपछि हो, यस्ता कम्प्लेनहरू आइराख्दाखेरि हामीलाई च्यालेन्जेस हुन्छ, तर कसरी त्यसलाई ट्याकल गर्ने हैन। उता अभिभावकको कम्प्लेन आउँदै गर्दा हामीले चाहिँ हाम्रो प्रस्तुतिले अभिभावकलाई हामीले चाहिँ सन्तुष्टि पनि दिलाउन सक्नुपर्छ के। हामीले यस्तो उपायहरू अपनाउनु पर्छ, हामी यसरी प्रस्तुत हुनु पर्यो कि अभिभावक चाहिँ हजुरहरूको जुन सल्लाह र सुझावले उहाँ चाहिँ एकदम सन्तुष्टि भएर त्यही अनुसार आफ्ना नानी बाबुहरूलाई चाहिँ गाइड गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ हैन। र त्यो विधिहरू के के होला नि त? ल त्यो प्रक्रियाहरू के के होला नि त? ल हजुरहरूले नोट के कपी लिएर बस्नु भएको छ, ल म सिकाइदिन्छु हजुरहरूलाई, लेखाइदिन्छु, हजुरहरूले टिप्दै जानुहोस् है त। गार्जेनको कम्प्लेन आउँदाखेरि हामीले पहिला गार्जेनसँग कसरी प्रस्तुत हुने भन्दाखेरि, हामी गार्जेनको कम्प्लेन आउँदाखेरि सुरुमै हामी चाहिँ हाइपर हुनु भएन। कहिलेकाहीँ अनावश्यक नानी बाबुहरूका कुरा सुनेर अथवा बनावटी कुरा गरेर पनि गार्जेनहरू अभिभावकहरू हामी समक्ष प्रस्तुत हुनुहुन्छ। हामीले बच्चा राम्रो छ थाहा छ, हामीले राम्रो गरिरहेका छौँ र त्यो अवस्थामा पनि अभिभावकहरूले असन्तुष्टि जनाउनुहुन्छ, तर त्यो गर्नुभयो भन्दैमा हामी चाहिँ हाइपर हुनु भएन, छिटो प्रतिक्रिया दिनु चाहिँ भएन के। होइन तपाईँले यस्तो कहाँ हुने, हामीले गरेकै छैन, यो त हुनै सक्दैन, तपाईँको बच्चाले झुटो बोल्यो, हामी त्यसरी प्रस्तुत हुन चाहिँ भएन के। सुन्ने हामी चाहिँ एउटा गुड लिसनर पनि हो। हाम्रो एउटा शिक्षक एउटा गुड क्वालिटी के भन्दा हामी शिक्षकहरूले बोल्न भन्दा धेरै सुन्न सक्ने क्षमताको हामीले वृद्धि गर्नुपर्छ आफैमा। त्यो एउटा क्वालिटी हो टिचरको, गुड क्वालिटी। भनेपछि पहिला गार्जेनहरूको कम्प्लेन सुन्ने, शान्तपूर्वक है सुन्ने, विदाउट एनी अब्जेक्सन, कुनै के अरे प्रतिक्रिया, रियाक्सन, विदाउट एनी रियाक्सन, कुनै प्रतिक्रिया बिना नै सडनली प्रतिक्रिया चाहिँ त्यहाँ रियाक्सन चाहिँ नदेखाइकन पहिला उहाँले के के भनिराख्नुपर्छ आफ्नो उहाँको असन्तुष्टिलाई पोख्न दिने, सुन्ने, हजुर हजुर हजुर। जब उहाँको सकिन्छ हैन, अनि त्यसपछि हजुरले एकदम पोलाइट विनम्र भएर कहिलेकाहीँ एकदम यस्ता कुराहरू पनि आउँछन् जो आफूलाई चित्त बुझ्दैन, यस थाहा छ आफूलाई हैन, तर हामी चाहिँ अलिकति सभ्य, अनुशासित, मर्यादित, अलिकति सभ्य भाषा प्रयोग गरेर हामी चाहिँ गार्जेनहरूसँग प्रस्तुत हुनु पर्यो। हाइपर हुन भएन, रिस देखाउन भएन, छिटो प्रतिक्रिया नकारात्मक तरिकाले प्रतिक्रिया दिने भएन। अझ बच्चाको नकारात्मक पक्षहरू त डाइरेक्ट भनिदिँदै भनिदिने होइन है। नै तपाईँको बच्चाले पढ्दै पढ्दैन, तपाईँको बच्चाले होमवर्कै लेख्दैन, केही भन्दैन, नास्ता पनि खाँदैन स्कुलमा, जति गर्न खोजे पनि गर्दै गर्दैन, रोएर बस्छ, हुन्छ नि। होला त्यो बच्चाको त्यो होइन बानीहरू होला, बच्चामा त्यो क्वालिटीहरू होला होइन, उहाँले गर्नुहुन्न होला, इन्भल्भ हुनुहुन्न होला, तर उहाँका ती नकारात्मक पक्षहरूलाई जुन नकारात्मक त नभनौँ, सुधारात्मक, सुधार गर्नुपर्ने पक्षहरू होइन, त्यस्ता खालका आनी बानीलाई पनि हामीले डाइरेक्ट जे छ जस्तो छ त्यस्तै प्रस्तुत गरिदिने होइन। के गर्ने भन्दा पहिला बच्चाहरूको गुड क्वालिटिजहरू के के छ होइन, त्यो नानी बाबुहरूको सकारात्मक जुन उसको खुबीहरू छ पहिला त्यो विषय त्यो निकालेर त्यो नानीको त्यो अथवा बाबुको गार्जेनको अगाडि प्रशंसा गरिदिने होइन। ओहो बाबुको त यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो तरिकाले बोल्नुहुन्छ, कति राम्रो, कति एक्टिभ, यो बानी चाहिँ मलाई खुब मनपर्छ, हक्की हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, उहाँको राम्रो गुणहरू के के छ, बच्चाको खुबीहरू के के छ, खुलेर प्रशंसा गरिदिनुहोस् अभिभावकलाई। डाइरेक्ट बच्चाको कमी कमजोरी देखाइदिनु हुँदैन। हामीलाई पनि त हाम्रो सन्तानको कमी कमजोरी डाइरेक्ट देखाइदियो भने क्याक्क नै आफ्नो छोराछोरी त खुब राम्रो भयो जस्तो अर्काको छ हाम्रो बारेमा भन्नुभयो, कहीँ न कहीँ आउँछ आउँछ, कुनै ठाउँमा व्यक्त गर्न नसकेला मनमा नै रिस भए पनि उठ्छ। किनकि आफ्नो छोराछोरीको बारेमा कुनै पनि आमा बुवाले डाइरेक्ट नराम्रो सुन्न चाहिँ चाहनुहुन्न, सक्नुहुन्न पनि कि होइन। त्यो कारणले गर्दाखेरि हामी सुरुमै प्रस्तुत हुँदाखेरि एकदम पोलाइट, नम्र भएर अनि बच्चाहरूको सकारात्मक पक्षहरूको, उहाँको एकदम राम्रो विशेषताहरूको, गुणहरूको, उहाँको क्रियाकलापहरूको खुलेर प्रशंसा गरिदिनुहोस् होइन। अनि त्यसपछि मात्रै अनि नानी बाबुहरूको जुन कमजोर पक्ष छ जसलाई सुधार्नु पर्ने छ, विद्यालयमा सुधार्नु पर्ने आफूले मूल्याङ्कन गर्ने त्यसलाई होइन, अनि आफूले त्यही किसिमले कक्षा कोठामा उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने, गाइड गर्ने, एक्टिभिटिजहरूमा इन्भल्भ गराउने। जुन अभिभावकले घरमा यस्तो गरिदिए हुँदो नि भनेर हजुरलाई एउटा आशा अपेक्षा हुन्छ नि, त्यो कुरालाई हजुरले बल्ल विनम्र तरिकाले पहिला राम्रो पक्षहरू भनिदिँदै जाने, गुणगान गाउँदै जाने, फुर्काउँदै जाने, अनि बल्ल बच्चाको जुन नकारात्मक अथवा सुधारात्मक सुधार गर्नुपर्ने पक्षहरूलाई चाहिँ हजुरले उजागर गराउने। त्यो पनि डाइरेक्ट होइन कि नानी बाबुहरूको यो बाबुको चाहिँ यहाँनिर यस्तो थियो नि, यसलाई चाहिँ अलिकति सुधार गर्न सक्ने हो भने अझ राम्रो बन्नुहुन्छ, अझ उहाँको यो स्किल चाहिँ डेभलप हुन्छ हैन। सो होमवर्क आएन भने, घरबाट होमवर्क आएको छैन भने डाइरेक्ट तपाईँको बच्चाको घरबाट होमवर्कै आउँदैन, तपाईँले गराउनु नै हुने रहन्छ, अनि यहाँ मात्रै यहाँको क्लासमा कति हेर्नु न कति राम्रो छ, हामीले गराएकै त छौँ नि। नो, नेभर, यस्तो तरिकाले प्रस्तुत हुने होइन। बच्चाको आ छैन त किन आ छैन हैन, बच्चाको होमवर्क आ छैन तर त्यो होमवर्क नआउनको कारण चाहिँ के हो, पहिला आफूले त्यसको अध्ययन गर्ने। हुनसक्छ बच्चाले नजानेर पो हो कि नबुझेर पो हो कि, होमवर्क नगर्दैमा बच्चाले अल्छी मानेरै होमवर्क नगरेको भन्ने चाहिँ हुँदैन कि हैन। कहिलेकाहीँ बच्चाले बुझेकै हुँदैन, जानेकै हुँदैन, नजानिकन नबुझिकन त उसले के आधारमा लेखोस् त, लेख्दैन, होमवर्क पनि गर्दैन हैन। त्यो कारणले गर्दा कहिलेकाहीँको अवस्था कस्तो हुन्छ भने बच्चाले नजानेर नबुझेर होमवर्क नगरेको अवस्था हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने घरमा त होमवर्क त लिएर जानुभएको छ नानी बाबुहरूले होइन, तर कहिलेकाहीँ फ्यामिली ब्याकग्राउन्ड, त्यहाँको फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ त्यसले पनि ठुलो प्रभाव पारेको हुन्छ बालबालिकाहरूको जीवनमा, उनीहरूको गतिविधिहरूमा, उनीहरूको पढाइमा। त्यो घरको वातावरण कस्तो छ त्यसको पनि हामीले चाहिँ बुझ्न अति जरुरी छ है। पहिले त बच्चाले नबुझेर हुन्छ, बुझेर सिके जानेको छ नि बच्चा घर गइसकेपछि एकदम एक्साइटेड भएर आफै पनि गर्नुहुन्छ हैन। अनि अर्को कुरा मैले हजुरलाई के पनि सजेसन दिन्छु भने जस्तो कक्षा कोठामा हजुरले क्लास वर्क गराउँदै गर्दाखेरि, गर्न दिँदै गर्दाखेरि के गर्नुहोस् भन्दाखेरि क्लास वर्क गरिसकेपछि अलिकति टाइम दिएर नानी बाबुहरूको छेउमै बसेर उसलाई गाइड गर्नुहोस् होइन। अनि कपी चेक गरिन्छ नि हामीले, कहिले पनि कपीलाई कलेक्ट गरेर छुट्टै एउटा कर्नरमा बसेर चेक नगर्नुहोस्। हामी यसरी चेक गर्यो भने के हुन्छ भने हामी कपी कलेक्ट गर्छौँ, नानी बाबुहरूले लेखेर सक्नुहुन्छ अनि हामी कपी कलेक्ट गर्छौँ एउटा कर्नरमा बसेर, अनि हामी कपी चेक गर्न थाल्छौँ। अनि बेबीहरूले लेखेको मिस्टेकलाई के गर्छौँ, रेड पेनले चाहिँ त्यहाँ इन्डिकेट गरेर साइडमा आफूले लेखेर करेक्सन गरिदिन्छु कि नो, नेभर do this, okay, यो गर्ने होइन। करेक्सन गराउनु छ भने बच्चालाई बच्चाकै अगाडि लगेर कपीलाई, बाबु नानु हजुरले यो लेखेको हेर्नुहोस् त, एकचोटि रिड गर्नुहोस् त, मिल्यो त, यो लेखेको तरिका मिल्यो त, फेरि चेक गर्नुहोस् त यसलाई। वन्स you check again, फेरि उसलाई चेक गर्न, आफैलाई बच्चालाई नै रिचेक गर्न दिनुहोस् के। हामीले साइडमा कर्नरमा बसेर अनि त्यो रेड पेनले चाहिँ त्यहाँ रिमार्क गरिदिने होइन। मिस्टेक छ भने नानी बाबुहरूकै अगाडि बसेर अनि चेक गरेर ल हेर्नुहोस् त हजुरले लेखेको यो राइट छ, यो करेक्ट छ, उसलाई नै रिचेक गर्न दिनुहोस्। अनि उसले पढ्छ, पढ्दाखेरि कहीँ स्पेलिङ छुटेको हुनसक्छ, कतै लाइनहरू टच गर्न बिर्सेको हुनसक्छ, होइन, कतै कतै लेटरहरू छुटेको हुनसक्छ। उसले आफैले नोटिस गर्छ र आफ्नो गल्तीलाई हजुरले चाहिँ उसलाई नै दिनु, सच्याउने मौका दिनुभयो भने आफ्नो मिस्टेकलाई उसले आफैले नै सच्याउँछ र उसले फेरि उसलाई मेटाएर फेरि लेख्न दिनुहोस्, उसले सही तरिकाले लेख्छ। अनि त्यो उसले अब सच्याएर उसले राइट लेख्यो भने होइन, बच्चाकै अगाडि उसलाई चाहिँ कपी चेक गरेर अनि रिमार्क्स त्यहाँनिर दिनुहोस् बल्ल। बच्चाहरूलाई रिमार्क्स यति मनपर्छ, अझ जुनियर लेभलमा त एकदमै के जस्तो भेरी गुड होइन, बच्चाकै अगाडि बच्चालाई फुर्काउन छ, बच्चालाई मोटिभेट गर्न छ भने चाहिँ बच्चाकै अगाडि हजुरले कपी चेक गरेर होइन, अनि उसकै अगाडि very good, excellent, well done, star, smiling face, chocolate, ice cream, butterfly, dolly, के के बनाइदिने हो, बनाएर देखाइदिनुहोस् त कपीमै। वाउ, बच्चालाई त यति प्राउड फिल हुन्छ कि टिचरले मलाई आज रिमार्क्स दिनुभयो, आज मेरो कपीमा भेरी गुड लेखिदिनु भयो, एक्सिलेन्ट लेखिदिनु भयो, वेल डन लेखिदिनु भयो, स्टार होइन, स्माइलिङ फेस गराइदिनु भयो, मलाई मनपर्ने चक्लेटको पिक्चर गराइदिनु भयो अथवा बटरफ्लाई बनाइदिनु भयो। आहा नि, मलाई टिचरले कति माया गर्नुहुने रहेछ। बच्चाहरूको के जुन बच्चाहरूको कमी कमजोरीलाई सच्याउने तरिका है। अनि बच्चाले मिस्टेक लेख्यो भनेर कहिले गाली नगर्नुहोस्, फेरि लेख, फेरि लेख, भएन तिमीले जति सिकाए पनि हुन्न, ध्यान कहाँ छ गर्न थाल्छौँ क्या हामी। यस्तो रुड वर्डहरू त हजुरले युजै गर्ने होइन, स्पेसली यो जुनियर क्लासमा है। त्यो कारणले गर्दा बच्चालाई चाहिँ अचलको बच्चा एकदम सेन्सिटिभ र अर्को उहाँहरूलाई अहिले चाहिँ गाली गरेर आफ्नो नियन्त्रणमा लिन सकिन्छ भन्ने चाहिँ हामीले यो भ्रम चाहिँ नपालौँ। अहिलेको नानी बाबुहरूलाई एकदम प्रशंसा गरेको मनपर्छ है। त्यो कारणले गर्दा बाबुहरूलाई एकदम प्रशंसा गर्नुहोस्, नकारात्मक कुराहरूलाई पनि उहाँको कमी कमजोरीलाई पनि त्यसलाई सही तरिकाले सकारात्मक तरिकाले उहाँलाई चाहिँ हामीले चाहिँ मोटिभेट गर्नुपर्छ, इन्सपायर गर्नुपर्छ। अनि यो रिमार्क्सहरू दिने, अनि बिग्रेको छ भने हजुरले यो लेखेको यहाँसम्मको त राइट छ, राम्रो छ, यसलाई अझै यस्तो गरी लेख्नुहोस् त, अझै यस्तो गरी बनाउनुहोस् त, योभन्दा अझै राम्रो बन्छ। ह्यान्डराइटिङ राम्रो छैन भने हजुरले सुरुमा त एकदम टाइम दिनै पर्छ बच्चाहरूलाई। लुक एन्ड राइट भनेर कपी पेस्ट गरेर छोडिदिनु भयो र हजुर एउटा कर्नरमा बसेर कपी चेक गर्न थाल्नुभयो भने त बच्चाको ह्यान्डराइटिङ कहिल्यै पनि बन्दैन, बन्दै बन्दैन। हजुरले कक्षा कोठामा पनि विद्यार्थीहरूलाई क्वालिटी टाइम दिनै पर्छ। अहिले अब यो जुनियर क्लासमा मोन्टेसरी स्कुलमा त छँदैछ, हाम्रो यो बोर्डिङ स्कुलहरूमा पनि के छ भन्दा यो प्री प्राइमरी लेभलसम्म ग्रेडिङ सिस्टमै छ, छ नि होइन? छ। त्यो कारणले गर्दा हामीले बच्चा बच्चालाई टाइम दिन सक्छौँ, कक्षा कोठामा पनि क्वालिटी टाइम हामीले दिन सक्छौँ। त्यो कारणले गर्दा त्यो लेखाउने बेलामा आफूसँगै प्रत्येक बच्चासँग आफू चाहिँ पुग्नु पर्यो प्रत्येक कर्नरमा। अझ जुन बच्चा अलि स्लो लर्नर हुनुहुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ बढी प्रायोरिटी दिनु पर्यो कि ट्यालेन्ट बच्चाले त आफै सक्नुहुन्छ होइन, उहाँलाई थोरै गाइड गरे पुग्छ। तर हामीले चाहिँ हाम्रो बढी चाहिँ हामीले टाइम कसलाई दिनु पर्यो, प्रायोरिटीमा हामीले कसलाई राख्नु पर्यो भन्दा जो बच्चा अलिकति स्लो लर्नर हुनुहुन्छ त्यो बेबीहरूलाई चाहिँ हामीले चाहिँ एकदम टाइम दिएर प्रपर वेमा, जस्तो हामीले फोर लाइन कपी युज गर्न सिकाएको छौँ भने how to use that proper that four line copies होइन, प्रत्येक लाइनहरू कसरी टच गर्ने, कुन कुन लेटरले अप्पर जोन लाइनहरू टच गर्छ, कुन कुनले मिडल जोन होइन, कुन कुनले लोवर जोन, त्यो प्रपर वेमा उहाँहरूलाई हजुर सँगै बसेर गाइड गर्नुभयो भने चाहिँ बच्चाले छिटो सिक्नुहुन्छ। तर कपी कलेक्ट गरेर एउटा कर्नरमा गएर चेक गरेर अनि रेड पेनले इन्डिकेट गरेर अनि त्यो आफूले सच्याइदिएर त्यस्तो तरिकाले बच्चाको कहिल्यै पनि इम्प्रुभमेन्ट हुँदैन। अनि बच्चाले जान्नुहुन्न, लेख्नै सक्नुहुन्न होइन, अनि घरमा गएर नबुझेपछि नसकेपछि कम्प्लेन आउँछ। त्यो कारणले गर्दाखेरि त्यो कुरामा पनि ध्यान दिने। र अर्को चाहिँ बच्चाको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँ पढ्नको लागि सुटेबल इन्भाइरोमेन्ट छ कि छैन, गार्जेनको कतिको प्रपर गाइडनेस छ त्यहाँ होइन, गार्जेनले कतिको टाइम दिइराख्नुपर्छ बच्चाको लागि होमवर्क गराउनको लागि, सबै कुराहरू बुझेर यदि दिनुभएको छैन भने अनि गार्जेनलाई हजुरले बल्ल त्यो फाइन्ड आउट गरिसकेपछि अनि गार्जेनले कम्प्लेन गरे तापनि हजुरले पनि के भन्नु पर्यो भन्दा घरको वातावरण कस्तो छ सोध्नु के, मिठरी सोध्नुहोस्। अनि हजुरले पनि अब हामीले विद्यालयमा हाम्रो तर्फबाट गर्ने सबै कुराहरू गरेको छौँ, यहाँको पर्फर्मेन्स राम्रो छ, अब घरमा पनि हजुरले अलिकति थोरै समय 1 घन्टा, कम्तीमा पनि 1 घन्टा आफ्नो नानी बाबुहरूलाई टाइम दिएर होमवर्क गर्न सँगै बसेर होमवर्क गराउनु भयो भने डेफिनेटली हजुरहरूको बच्चाको चाहिँ राम्रो पर्फर्मेन्स घरमा पनि हुन्छ। उहाँले होमवर्क गर्नुहुन्छ, तर बाँकी आफ्नो बच्चाको लागि हजुरले टाइम चाहिँ दिनु पर्यो। साइडमा बसेर हजुरहरूले प्रपर गाइड गरिदिनु पर्यो, किनकि यो लेभलमा बच्चाले आफै बुझेर कक्षामा सिकेको कुरा पनि छिटो बिर्सन सक्ने पनि हुन्छ होइन, कहिलेकाहीँ सुनेका कुराहरू त बिर्सिनुहुन्छ नि त। त्यो कारणले गर्दा बच्चाले विद्यालयमा सिकेका सबै कुराहरू घरसम्म आउँदा बिर्सेको अवस्था पनि हुनसक्छ। फेरि त्यसलाई रिमाइन्ड हजुरले गराइदिनु पर्यो, रिभिजन हजुरले गराइदिनु पर्यो। त्यो कारणले गर्दा एटलिस्ट होमवर्क गराउनको लागि हजुरहरूले 1 घन्टा समय साँझमा खाना पकाउनुभन्दा अगाडि आफ्नो बच्चालाई त्यो समय दिनुहोस्। घरमा पनि हजुरहरूको प्रपर गाइडेन्सको आवश्यकता हुन्छ भनेर हजुरहरूले गार्जेनसँग के गर्नु पर्यो, सुरुमा चाहिँ अर्डर होइन है, फेरि तपाईँले घरमा टाइम दिनुहोस्, दिनपर्छ, तपाईँहरूले घरमा हेर्दै हेर्नुहुन्न अनि कहाँबाट हुन्छ भनेर अर्डर दिए जस्तो तरिकाले फेरि अभिभावकलाई नबोल्नुहोस्, झन् हाइपर हुनुहुन्छ अभिभावक, रिसाउनुहुन्छ। उहाँकै गार्जेनको कमी कमजोरीलाई हजुरले देखाइदिने, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न पर्छ है भनेर पनि बुझाउने होइन। तपाईँले घरमा आफ्नो बच्चालाई क्वालिटी टाइम दिनपर्छ, बच्चालाई होमवर्क गराउँदा सँगै बसेर प्रपर गाइड गर्नुपर्छ, यो तपाईँको ड्युटी हो भनेर आफ्नो ड्युटीको उहाँहरूलाई चाहिँ त्यो आफ्नो ड्युटी के हो भनेर त्यो अनुभूति चाहिँ तपाईँले गराइदिनै पर्छ अभिभावकलाई, तर अर्डर दिए जस्तो तरिकाले होइन। त्यसलाई पनि कसरी कसरी रिक्वेस्ट गरेर उहाँलाई त हजुर ज्यू हजुर नै हो कि, बच्चालाई पनि ज्यू हजुर नै हो, मेरो बाबु, मेरो राजा, मेरो माया, I love you, चुप, अब के के गर्ने हो गर्नुहोस्, स्टार के के बनाइदिने हो फुर्कै फुर्कै, किनकि बच्चा बच्चीको मन जित्न छ भने त त्यो त हामीले त गर्नै पर्यो है। एक त बच्चा देखेपछि हामीलाई त्यसै पनि माया लाग्छ, गर्न मन लाग्छ स्कुलमा है। त्यो गर्दै रहँदाखेरि अहिले स्टुडेन्ट र हाम्रो विद्यार्थी र टिचरको पनि त्यो रिलेसन एकदम स्ट्रङ हुन्छ। त्यहाँ कस्तो एकदम त्यो फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि, जस्तो होइन पूजा म्याम, हामी विद्यालय जान्छौँ बिहान, हामीलाई देखेपछि नानी बाबुहरू कस्तो खुसी हुनुहुन्छ नि, ए पूजा टिचर आउनु भयो, साधना टिचर आउनुभयो, अनि लुकेर अनि साधना टिचर मलाई हेर्नुहोस्, मलाई भेटाउनुहोस्, पूजा टिचर मलाई भेटाउनुहोस्, अनि टिचर मलाई भेटाउनुहोस् गर्नुहुन्छ नि होइन। अझ यस्तो यस्तो गरेर लुके झैँ गर्नुहुन्छ, किन भन्दा टिचर देखेपछि खुसी हुनुभएको नि आफ्नो खुसी व्यक्त गर्नुको, किनकि हजुरलाई देखेपछि उहाँले साथी, हजुरलाई साथी सम्झिसक्नु भयो क्या उहाँले होइन। हो, यस्तो खालको रिलेसन चाहिँ बनाउनु पर्छ। भनेपछि यही सम्बन्ध फेरि हामीले अभिभावकसँग पनि फेरि बनाउनै पर्छ है। त्यो कारणले गर्दा अभिभावकलाई उहाँको कमी कमजोरीहरू त देखाइदिने, तर के भन्दा अर्डर गरेर होइन, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर तपाईँहरूले चाहिँ यो यस्तो गरिदिनु पर्छ है, ल प्लिज हजुरहरूले यो गर्नुहोस्, अनिवार्य छ भनेर रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ हजुरको आफ्नो भनाइहरू चाहिँ बुझाउनु पर्छ। ल ल अब सर लेख्नुहोस् त। ल गार्जेनले कम्प्लेन गर्नुभयो भने होइन, पहिला हामीले चाहिँ उहाँहरूलाई एकदम पोलाइटली हामीले चाहिँ पहिला आफ्नो विद्यालयबाट हामीले नानी बाबुहरूलाई दिएको सेवा सुविधाको बारेमा पहिला गार्जेनहरूलाई चाहिँ बताइदिने, किनकि हामीले चाहिँ अथाह प्रयास गरेका छौँ मेटेरियल्सदेखि लिएर हरेक एक्टिभिटिज, खाना नास्ता, केयरिङ, एक्टिभिटिजमा इन्भल्भमेन्ट होइन, सबै गरेका छौँ। त्यति गर्दा गर्दै पनि कम्प्लेन आएको हुन्छ। भनेपछि हामीले विद्यालयमा नानी बाबुहरूलाई के कस्तो सुविधा दिएर हामीले चाहिँ कस्ता एक्टिभिटिजहरूमा इन्भल्भ गराएको छौँ, हामीले कसरी पढाएका छौँ, कसरी सिकाएका छौँ, पहिला आफ्नो विद्यालयले दिएको सुविधा, आफ्नो विद्यालयको क्वालिटिजहरू के के छ होइन, विद्यार्थीहरूले के कस्ता कुराको सुविधा पाउनु भएको छ, त्यसको बारेमा सर र गार्जेनहरूलाई बताइदिनुहोस्। ल गार्जेनलाई कुरा राख्नुहोस्। ल हाम्रो विद्यालयमा ल लेख्दै जानु, मैले भन्दै जान्छु, तपाईँले लेख्दै जानुहोस्। ल पहिला गार्जेनहरूले कम्प्लेन गर्नु भने पहिला सुन्ने सुन्ने सुन्ने, अनि गार्जेनहरूलाई फेरि अब हामीले त त्यसलाई ट्याकल गर्नु पर्यो नि त, गार्जेनलाई शान्त पनि गराउनु पर्यो, हाइपर पनि हुन भएन, अनि उहाँहरूलाई सन्तुष्टि पनि गराउनु पर्यो। त्यो कारणले गर्दा पहिला आफ्नो विद्यालयका सुविधाहरू उहाँहरूलाई बताइदिनुहोस्। हाम्रो विद्यालयमा नानी बाबुहरूको लागि राम्रो केयरिङ छ, हैन? नानी बाबुहरूको लागि राम्रो केयरिङको व्यवस्था छ। नम्बर 1, यो हामीले दिएका छौँ भनेर अनि उहाँलाई भन्ने, प्रस्तुत गर्ने, दिएका पनि त छौँ नि, हैन? अनि नम्बर 2 मा हाम्रो विद्यालयमा नानी बाबुहरूको लागि हाइजेनिक फुड छ, भनेको हेल्दी खानाहरू हामीले प्रोभाइड गरेका छौँ। हेल्दी खाना अथवा नास्ता, खाना नास्ता। हाम्रो विद्यालयमा नानी बाबुहरूलाई राम्रो केयरिङको व्यवस्था छ। भनेको केयरिङ भनेको स्याहार सुसार, सम्हार, हैन, माया त्यो। अनि हाइजेनिक खानाको व्यवस्था हामीले दिएको छ अथवा हाइजेनिक नास्ताको हामीले व्यवस्था गरिएको छ। हामीले हाइजेनिक नास्ता, हेल्दी नास्ता हामीले उपलब्ध गराइएको छ त्यो। नम्बर 3, हाम्रो विद्यालयमा नानी बाबुहरूलाई खेल्नका लागि प्रशस्त प्लेइङ मेटेरियल्सहरू छ। छ नि, हजुरले देख्नु भएको छ नि, भन्नु कि क्वेसन पनि गर्नुहोस्। हेर्नुहोस् न है, हाम्रो नानी बाबुहरूलाई खेलाउनको लागि बच्चाहरूलाई त खेल्न कुद्न रमाउन पनि पर्छ। त्यो सुविधाको लागि हेर्नुहोस्, हामीले विद्यालयमा उहाँहरूको मनोरञ्जनको लागि राम्रो प्लेइङ मेटेरियल्सहरू हामीले उपलब्ध गराइएको छ र राम्रो राम्रो तरिकाले उहाँहरूलाई चाहिँ मनोरञ्जनमा इन्भल्भ गराइएको छ। छ नि, होइन? देख्नु भएको छ नि, भन्नुहोस्, त्यो पनि कुरा राख्नुहोस्। अर्को छ, कहिलेकाहीँ बच्चालाई हामीले सिकाउनको लागि, पढाउनको लागि अथवा के अरे इन्टरटेनमेन्टको लागि चाहिँ हामीले टिभीहरू पनि देखाइन्छ, भिजुअल क्लासहरू पनि देखाइन्छ। हामीले त्यो सुविधा पनि दिएका छौँ विद्यालयमा। ल हेर्नुहोस् त, विद्यालयमा गर्ने गतिविधिहरू, एक्टिभिटिजहरू के के छन्? नानी बाबुहरूलाई पढाउन सिकाउन हामीले भिजुअल माध्यमको तरिकाले पनि हामीले नानी बाबुहरूलाई मनोरञ्जन प्रदान गरेका छौँ, हामीले सिकाएका छौँ। यो सुविधा पनि हाम्रो विद्यालयमा छ। हामीले नानी बाबुहरूलाई त्यो सुविधा दिएका छौँ विद्यालयमा। त्यो कुरा पनि राख्नुहोस् है। देख्नुभयो? अनि अब अर्को कुरा के राख्नुहोस् भन्दा, ल हेर्नुहोस्, अब अहिले हामी हाम्रो ट्रेडिसनल वेमा मात्रै हामी हाम्रो शिक्षण विधिमा हामी केन्द्रित छैनौँ। हामी अलिकति न्यू टेक्नोलोजीबाट गएका छौँ, हैन? नयाँ शिक्षण विधिहरूलाई हामीले अपनाएका छौँ। त्यो कारणले गर्दाखेरि हामीले विभिन्न खालका शैक्षिक सामग्रीहरू लिएर आएर हामीले डेमोन्स्ट्रेसन क्लासहरू पनि दिएका छौँ। भन्नुहोस्, विभिन्न शैक्षिक सामग्रीहरू प्रयोग गरेर, शैक्षिक सामग्रीहरू, धेरैभन्दा धेरै शैक्षिक सामग्रीहरू प्रयोग गरेर प्र्याक्टिकल क्लास अनि डेमोन्स्ट्रेसन क्लासहरू हामीले दिएका छौँ। अनि त्यसको इक्जाम्पलको लागि अब हजुरले के के एक्टिभिटिज गराउनु भएको छ? पिएलई, स्पुनिङ, होइन, pink tower, dressing frame, hand wash, खाना खान सिकाउने। अनि अब कन्टेन्ट अनुसार, लेसन अनुसारकै तपाईँले प्र्याक्टिकली रूपमा एनिमल्स पढाउँदा, फ्रुट्स पढाउँदा, होइन, भेजिटेबल्स पढाउँदाखेरि प्रत्यक्ष रूपमा शैक्षिक सामग्रीहरू लिएर आएर देखाएर काटेर सबै गरेर हजुरहरूले देखाउनु भएको छ। भनेपछि हामीले शिक्षण विधिलाई अझ नयाँ र पृथक तरिकाले हामीले बच्चालाई सहज र सरल तरिकाले बुझाउनलाई यतिसम्मको शैक्षिक सामग्रीहरू हामीले प्रयोग गरेर हामी नानी बाबुहरूलाई सिकाएका छौँ। त्यो दिएको सुविधा त्यो पनि छौँ नि म्याडम, देख्नु भएको छ नि हजुरले है। क्वेसनै गरिदिनुहोस् के, त्यसमा पनि प्रस्तुत गर्नुहोस्, भनिदिनुहोस्, अनि हामीले गरेका छौँ नि है, देख्नु भएको छ नि त फोटोहरूमा, उहाँलाई नै क्वेसन राखिदिनुहोस्। अब गरेकोलाई त गाह्रो, अँ गर्नु भएको छ त भन्नै पर्यो कि परेन? नै गर्नु भएको छैन, मैले देखेन त भन्नु न, गरेको हजुरहरूले गरेको एक्टिभिटिजमा त अँ गर्नु भएको छ भन्नुहुन्छ, त्यो भनेर क्वेसनै राखिदिनुहोस् कि है। अनि अर्को छ, जस्तो पहिला पहिला कापीमा मात्रै लेखाउने चलन थियो हैन, नानी बाबुहरूले त सानो नानी बाबुहरूले पिजीको नर्सरीको नानी बाबुहरूले प्रपरली लाइनमा उहाँहरूले लेख्न सक्नुहुन्थेन हैन, अनि अक्षर मात्रै लेख्न दिने चलन थियो। अहिले त हेर्नुहोस् त, हामीले विद्यालयमा वर्कसिट तयार गरेर विथ वर्कसिटमा नै विथ पिक्चर हैन, जस्तो कलमको क सिकाउनु छ भने हामीले वर्कसिटमा कलम, क, कमल हैन, यी पिक्चर सहित हामीले नानी बाबुहरूलाई छिटो बुझाउनको लागि वर्कसिट तयार गरेर वर्कसिटमा पनि लेखाउने गर्छौँ हामी। हामीले त्योसम्मको सुविधा हामीले उपलब्ध गराएका छौँ विद्यालयबाट। छ नि म्याडम, होइन र? छ नि सर, होइन र? वर्कसिटहरूमा लानु भएको छ नि त, होमवर्कहरू देख्नु भएको छ नि, त्यसमा पनि क्वेसन गरिदिनुहोस्।
किनकि गार्जेनले नो भन्ने चान्सै नपाउनु कि होइन। आफूले दिएका सेवा सुविधाहरू होइन, त्यो त बताउनै पर्छ। अनि अर्को छ, अनि विद्यालयमा विभिन्न खालको गेमहरूमा इन्भल्भ गराइन्छ। एभ्री फ्राइडे हामीले यो यो गेममा हामीले खेलहरू खेलाउँछौँ, मनोरञ्जनको लागि, सिकाइको लागि, फिजिकल ग्रोथको लागि, एक्सर्साइजहरू, योगा, मेडिसन के अरे मेडिटेसन, हामी सबै कुरामा उहाँहरूलाई इन्भल्भ गराइएको छ, सिकाइएको छ। र नेसनल एन्थम गाउन सिकाइएको छ, नगर सङ गाउन सिकाइएको छ, सरस्वती वन्दना गाउन सिकाइएको छ, गुरु वन्दना गाउन सिकाइएको छ, लट्स अफ राइम्सहरू हामीले सिकाइएको छ। अझ त्यो राइम्सहरूलाई चाहिँ हामीले पेपरमा वर्कसिटमा तयार गरेर हजुरहरूलाई हामीले घरमा पनि सिकाउन सहज होस् भनेर त्यो पनि उपलब्ध गराएर हामीले घरमा पठाइदिन्छौँ, गरेका छौँ यो पनि हामीले, होइन र? फेरि क्वेसन राख्नुहोस्, होइन? अनि अर्को, कहिलेकाहीँ एकदम नानी बाबुहरूलाई रिफ्रेसमेन्ट चाहिन्छ। सधैँ स्कुलभित्रै कक्षा कोठामा बस्दाखेरि उहाँ बोर हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले फिल्ड भिजिट लगेका छौँ। कहिले कुन मन्दिर लान्छौँ, कहिले कुन पार्क लान्छौँ, कहिले कुन स्विमिङ पुल लान्छौँ, होइन, कहिले जू लैजान्छौँ। यसरी आउटडोर एक्टिभिटिजमा पनि हामीले नानी बाबुहरूलाई इन्भल्भ गराएका छौँ। बाहिरी वातावरणसँग उहाँहरूलाई चाहिँ साक्षात्कार गराएका छौँ, इन्भाइरोमेन्टको बारेमा सिकाउनको लागि। त्यो पनि त हाम्रो विद्यालयबाट नानी बाबुहरूलाई त्यस्तो एक्टिभिटिजमा पनि त इन्भल्भ गराइएकै छ नि, होइन र? त्यो पनि प्रश्न राख्नुहोस् फेरि है। अनि अर्को ल हेर्नुहोस् त, हामीले खाजा खुवाउँछौँ, हामीले नास्ता खुवाउँछौँ, खाना खुवाउँछौँ, हामीले खुवाउने एकदम हेल्दी छ, निट एन्ड क्लिन छ, क्लिन टोयलेट छ, क्लिन ड्रिङ्किङ वाटर, फिल्टर गरेको पानी हामीले उपलब्ध गराएको छौँ, किनकि हामी बच्चाको हेल्थसँग पनि हामी एकदम कन्सर्न छौँ। नानी बाबुहरू बिरामी नपरुन् भनेर हामीले पानी पनि बोइल गरेर अथवा फिल्टर गरेर सफा बनाएर हामी नानी बाबुहरूलाई खुवाउने गर्छौँ। हाम्रो के अरे किचन जस्तै क्लिन छ, टोयलेट बाथरुम जस्तै क्लिन छ, बच्चालाई पिउन दिने पानी जस्तै क्लिन छ। हामीले बच्चाको स्वास्थ्यलाई पनि हामीले हेरिरहेका छौँ, हामी सचेत छौँ त्यसको लागि। त्यो कारणले गर्दा अनि हामीले चाहिँ त्यो सेवा पनि उपलब्ध गराएका छौँ। छ नि म्याडम, होइन र? त्योमा पनि क्वेसन गर्नुहोस्। अनि अर्को, बेला बेलामा नानी बाबुहरूको हामीले विद्यालयमा स्वास्थ्य परीक्षण गराइन्छ, कहिले आँखा चेकअप गराइन्छ, कहिले दाँत चेकअप गराइन्छ, कहिले कान चेकअप गराइन्छ, होइन? हाइट लिइन्छ, वेट लिइन्छ, किनकि कहिलेकाहीँ बच्चाहरूको उमेर अनुसार उहाँहरूको हुनुपर्ने वेट छ कि छैन, बच्चाको उमेर अनुसार उहाँको हुनुपर्ने हाइट छ कि छैन, त्यो मेजरमेन्ट गर्नको लागि यदि छैन भने हामीले हजुरलाई त्यो किसिमको सजेसन दिएका छौँ, डाक्टरसँग भिजिट गर्नुहोस् भनेका छौँ, बच्चाहरूको पौष्टिक आहारमा ध्यान दिनुहोस् भनेका छौँ। हामीले यस्तो खालको पनि त कार्यक्रमहरू, बच्चाको हेल्थसँग रिलेटेड कार्यक्रमहरू, त्यो किसिमको सेवा सुविधाहरू हामीले उपलब्ध गराएका छौँ नि त बच्चाको लागि, होइन र? त्यो पनि क्वेसन मार्क गर्नुहोस्, होइन? आफूलाई दिएका सुविधाहरू भन्न त हिचकिचाउने नै होइन कि त्यो। अनि बच्चाको इनर ट्यालेन्ट, उसको अन्तर्निहित क्षमतालाई बाहिर प्रस्फुटन गराउनको लागि उसलाई चाहिँ विद्यालयमा विभिन्न कार्यक्रमहरू राखेर उसको स्किललाई बाहिर एक्सपोज गर्न, कहिले सिङ्गिङ, डान्सिङ, होइन, अनि rhymes competition, drawing competition, art and craft, lab experiment, यस्ता कुराहरूमा हामीले इन्भल्भ गराएका छौँ। बच्चाले लेख्न, पढ्न, लेख्न मात्र नभएर एक्स्ट्रा एक्टिभिटिजहरू पनि कति धेरै सिक्नु भएको छ। ग्रिटिङ वर्ड्सहरू सिक्नु भएको छ, रेस्पेक्टिङ वर्ड्सहरू सिक्नु भएको छ, गुड म्यानर के हो, ब्याड म्यानर के हो, उहाँले लेख्ने पढ्ने भन्दा पनि धेरै व्यवहारिक ज्ञानहरू, संस्कारका कुराहरू पनि त सिक्नु भएको छ नि। हामीले यो पनि त बच्चाहरूलाई गरेका सिकाएका छौँ नि त। घरमा गएर गुड मर्निङ भन्नुहुन्छ होला, होइन, नमस्ते भन्नुहुन्छ होला नानी बाबुहरूले। अनि गुड टच ब्याड टच भनेको के हो त्यो पनि त हजुरहरूले सिकेर गइसकेपछि हजुरहरूलाई सेयर गर्नुहुन्छ होला। यस्ता कुराहरू पनि त हामीले बच्चालाई सिकाएका छौँ नि, होइन र? फेरि क्वेसन मार्क गर्नुहोस् गार्जेनलाई, आफूले दिएको सुविधा व्यक्त गर्नुहोस्, त्यहाँ भन्नुहोस्, अनि गार्जेनलाई होइन र भनेर उहाँलाई नै क्वेसन मार्क गरिदिनुहोस् कि। अनि हेर्नुहोस् त, हजुरहरूले सानो त 2 वर्षको 2.5 वर्षको कलिलो नानी बाबुहरूलाई हाम्रो विश्वास गरेर, होइन, हामीलाई ल्याएर यहाँ छोडिदिनु भएको छ विद्यालयमा।
हो, जन्म दिनुभयो हजुरहरू फर्स्ट एउटा होइन, एउटा माता पिता हजुरहरू हुनुहुन्छ, तर सेकेन्ड गार्जेन भएर हामीले अभिभावकको त हामीले पनि विद्यालयमा निर्वाह गरेका छौँ, बच्चाको केयरिङ गरेका छौँ, माया गरेका छौँ, संरक्षण गरेका छौँ, चिन्तन गरेका छौँ, सुरक्षा प्रदान गरेका छौँ, आत्मीयता प्रदान गरेका छौँ। हामीले पूर्ण रूपमा एउटा अभिभावकको भूमिका निर्माण गरेका छौँ विद्यालयमा। त्यो कारणले गर्दा हेर्नुहोस् त, नानी बाबुहरू विद्यालय आइसकेपछि कति खुसी भएर रमाई रमाई विद्यालय आउनुहुन्छ। आइसकेपछि हामीसित कति छिटो एट्याचमेन्ट बढेको छ। हामीलाई देख्ने बित्तिकै कति मजाले हग गर्नुहुन्छ, खुसी हुनुहुन्छ, आफ्ना कुराहरू सेयर गर्नुहुन्छ। त्यो त हामीले देखाएको माया, ममता, स्नेहले गर्दा त हो नि, होइन र? यसरी नै प्रश्नहरू राखिदिनुहोस् कि। भनेपछि अब ल हेर्नुहोस् त, अब यत्रो पोइन्टहरू कतिवटा पोइन्ट भयो ल गर्नुहोस् त ल, त्यहाँ कतिवटा पोइन्ट भयो ल, 15-16वटा पोइन्ट त भयो होला नि पक्कै पनि। यत्रा कुराहरू, यति धेरै कुराहरू हामीले गार्जेनलाई नै प्रस्तुत गरेर उहाँहरूलाई नै होइन र होइन र भनेर क्वेसन मार्क राखिदिएपछि अनि गार्जेनले भन्नुपर्ने कुरा के त त्यहाँ? उहाँले पनि त सोच्नुहुन्छ नि, हो त नि, विद्यालयले यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि गराएको छ, त्यो पनि गराएको छ, यो सबै गरेको छ, गरेको छ त विद्यालयले, गर्नु भएको छ त टिचरहरूले। उहाँलाई रियलाइज हुन्छ, उहाँले विद्यालयमा स्कुलमा उहाँले यति मेहनत गर्नुभएको छ मेरो बच्चाको लागि, यति सेवा सुविधाहरू दिनुभएको छ, यस्ता यस्ता क्रियाकलापहरूमा उहाँ नानी बाबुहरूलाई चाहिँ इन्भल्भ गराएर सिकाउनु भएको छ, उहाँहरूको अन्तर्निहित प्रतिभालाई बाहिर निकाल्नको लागि प्रयत्नशील हुनुहुन्छ। भनेपछि त घरमा पनि त मेरो आफ्नो जिम्मेवारी त हुन्छ नि, यो त मेरो आफ्नै सन्तान हो, मैले जन्म दिएको, मेरो सन्तानको बारेमा मैले नसोचेर सधैँ म टिचरको लागि टिचरसँग मात्रै म निर्भर भएर बस्नु त हुँदैन नि। विद्यालयमा कक्षा कोठामा शिक्षकहरू जसरी होइन आफ्नो भूमिका निर्वाह गर्नु भएको छ, यी सबै कुराहरू त यो त विद्यालयमा देखाएका हरेक कुराहरू होइन, दिएका सुविधाहरू, यो त यो मैले त घरमा पनि त मैले यो सबै कुराहरू मैले बच्चाको लागि मैले दिनु पर्यो नि त, यो सुविधाहरू टाइम दिनु पर्यो, बच्चासँग खेल्न पर्यो, कुरा गर्न पर्यो, होमवर्क गराउनु पर्यो, समयमा खानपान होइन खुवाउनु पर्यो, पौष्टिक आहार, हेल्थ चेकअप, यी सबै कुराहरूको त मैले पनि त ख्याल गर्नु पर्यो नि, यो त मेरो ड्युटी हो। हजुरले यति कुरा सेयर गर्दा गर्दै उहाँलाई आफ्नो ड्युटी के हो, मेरो भूमिका के हो, अब घरमा एउटा असल अभिभावकको मेरो भूमिका पनि त के हो त, मैले पनि त यो यो कुराहरू गर्नुपर्ने रहेछ नि त, मैले नगरेको रहेछु, गर्नु त धेरै गर्नुहुन्छ तर कहिलेकाहीँ होइन, भनेपछि मेरो पनि कर्तव्य हुन आउँछ कि मैले मेरो बच्चालाई घरमा आफ्नो तरिकाले यसरी होइन उहाँलाई चाहिँ समय दिनुपर्ने, सिकाउनु पर्ने मेरो जिम्मेवारी हो भनेर हजुरले यति 15-16वटा कुराहरू उहाँको अगाडि राख्नुहोस् त। यो कुराहरू सेयर गर्दा गर्दै उहाँलाई पनि आफ्नो भूमिका के हो एज अ गुड प्यारेन्ट उहाँलाई आफैले त्यो बोध गर्नुहुन्छ। भनेपछि उहाँ जति रिसाएर आएको भए पनि उहाँले चाहिँ एनालाइसिस गर्नुहुन्छ, मन्थन गर्नुहुन्छ, हो नि त मेरो पनि त यहाँनिर कमी कमजोरी छ, मैले पनि त आफूलाई सुधार्नुपर्छ, आफ्नो बानीहरूलाई सुधार्नुपर्छ, अबदेखि मैले चाहिँ मेरो बच्चालाई यसरी गर्छु घरमा पनि भनेर उहाँहरू हजुरको त्यो कुराले नै कन्भिन्स हुनुहुन्छ कि है। भनेपछि गार्जेनले धेरै कम्प्लेन गर्नुभयो भने ठ्याक्कै यो पोइन्टहरू राखिदिएर अगाडि सारेर उल्टै उहाँहरूलाई चाहिँ क्वेसन गरिदिने हो भने उहाँहरू चाहिँ के गर्नुहुन्छ, त्यो चाहिँ रियलाइज गर्नुहुन्छ आफ्नो ड्युटी पनि के रहेछ भनेर। अनि जति रिसाएर आए पनि, जति एकदम हाइपर भएर आए पनि यो भन्छु मैले, यो टिचरले गरेनन्, स्कुलले गरेन, हामीले यति फी तिरेछौँ, ह्यान त्यान, जति दिमागमा जति कुरा लिएर आएको भए पनि उहाँहरू कुल भएर जानुहुन्छ कि जानुहुन्छ। यो सबै सुनाउँदाखेरि हजुरहरू यसरी प्रस्तुत हुँदाखेरि हजुरहरूलाई विश्वास लाग्यो त टिचरहरू के अरे गार्जेनहरू चाहिँ जति रिसाएर आए पनि, धेरै कम्प्लेन लिएर आएको भए पनि उहाँहरू कुल भएर फर्किनुहुन्छ भने लाग्यो त हजुरहरूलाई? लाग्यो? खै त बोलेको लाग्यो कि लागेन?
लाग्यो।
लाग्यो नि होइन? हो भनेपछि हो, हामीले चाहिँ गार्जेनको समस्याहरूलाई चाहिँ त्यो आउँछ नि जुन कम्प्लेनहरू फेस त अब गर्नै पर्यो होइन, तर ट्याकल गर्ने कसरी, त्यसलाई ह्यान्डल गर्ने कसरी भन्ने कुरा पनि हामीले चाहिँ सिक्न चाहिँ अति आवश्यक छ है। यसमा केही छ नबुझेको? केही छ? हेर्नु त, समय बोल्दा बोल्दै समय गएको पत्तै पाइनँ। अब 7:30 देखि अब 8:45 भइसकेछ। अब हामी आजको सेसनबाट बिदा हुने समय आइसकेको छ। नबुझेको कुराहरू केही छ भने म फ्लोर ओपन गर्छु होइन, कुराहरू राख्नुहोस्, आफ्नो जिज्ञासाहरू राख्नुहोस्। म फेरि त्यो जिज्ञासालाई हजुरहरूको फेरि म हजुरहरूलाई बुझाउँछु। होइन भने एउटा राइम्स गाउँ अनि आजलाई छुट्याउँ है त। केही छ भने ह्यान्ड रेज गर्नुहोस् त, मलाई सजिलो हुन्छ। ल विनिता सुर्खाली, ल क्यामेरा अन गर्नु। हामी एकछिन अब रमाइलो सबै अन गरेर रमाइलो गरेर राइम्स गाएर है, त्यसपछि हामी बिदा हुन्छौँ आजको सेसनबाट। र भोलि फेरि हामी नयाँ टपिक होइन, नयाँ कन्टेन्ट लिएर फेरि उपस्थित हुने नै छौँ। ल कला अधिकारी म्याम, ल भिडियो अन गर्नु ल, हामी राइम्स गाउने। ल class, class.
Yes, teacher.
Class, class.
Yes, teacher.
Are you ready?
Oh, yes.
We are ready. ल मलाई एकजनाले मात्रै अनम्युट गरेर मलाई साथ दिनुहोस्, अरूले चाहिँ म्युट गर्नुहोस् है। यो आवाज ठोकेर अनि त्यो सुनिन्न बुझिन्न। ल कसले अनम्युट गर्नुहुन्छ? एकजनाले अनम्युट गरेर गाउनुहोस्, मसँग सँगसँगै गाउनुहोस्। कसले कसले गर्नुहुन्छ? अन्जु म्याडमले हो?
हस् म्याम।
ल फेरि मैले भन्न लागेको राइम्स हजुरले जान्नुभएको छ कि छैन? ओके, जाने गाउनुहोस्, नभए म हजुरले साउन्ड म्युट गरे तापनि मुख यो एक्सप्रेसन र अनि यो के अरे बडी मुभमेन्ट चाहिँ गर्नुपर्छ है कम्पलसरी। ओके ल ल अब भने म नेपाली राइम गाउन गइरहेको छु, नेपाली बालगीत। ल रेडी हुनुहुन्छ नि सबैजना? यस। ल पुतली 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 पुतली, माथि माथि उड्ने पुतली, माथि माथि उड्ने पुतली, यता पनि फिर फिर उता पनि फिर फिर, यता पनि फिर फिर उता पनि फिर फिर, जताततै फिर फिर पुतली, जताततै फिर फिर पुतली, घाँसमाथि रुखमाथि, घाँसमाथि रुखमाथि, पातमाथि फुलमाथि, पातमाथि फुलमाथि, कहिले कहिले मेरो नाकमाथि, कहिले कहिले मेरो नाकमाथि, यता पनि फिर फिर उता पनि फिर फिर, यता पनि फिर फिर उता पनि फिर फिर, जताततै फिर फिर पुतली, जताततै फिर फिर पुतली। Thank you, thank you very much. ल यो मैले रेकर्ड गरेर भिडियो बनाएर मैले ग्रुपमा राखिदिन्छु, त्यसबाट हजुरहरूले टिप्नुहोस् पनि अनि त्यो टोन पनि हजुरले सम्झिन सजिलो हुन्छ। ओके ल यति बेलासम्म धीरताका साथ मलाई सुनिदिनु भयो होइन, आफ्नो जिज्ञासाहरू पनि राख्नुभयो, आफ्नो अनुभव पनि सेयर गर्नुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र भोलि फेरि नयाँ सेसन, नयाँ सब्जेक्ट, नयाँ कन्टेन्ट लिएर हजुरहरूमाझ उपस्थित हुने नै छु। त्यति बेलाको सम्मको लागि हजुरहरू सम्पूर्णलाई शुभरात्रि, शुभ पल। Bye bye, good night.